कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुन्दर साईजी, सिनगार ग्रन्थ 22औं प्रकरण भर्खर हामीले विश्राम गऱ्यौँ। अब 23औं प्रकरण प्रारम्भ गर्दैछौँ। मोमिन दुनीका बेहोरा, ब्रह्मात्मा अनि यो जगतका जीवहरूको बीचमा भेद के छ, अन्तर के छ, त्यही भाव हामीले श्रवण गर्नेछौँ। आउनुहोस् त अब प्रारम्भ गरौँ।
अरवा आशिक जो अरस की,
अरबा आशिक जो अरस की, बोलो श्री अखण्ड परमधाम को। जो जति पनि हुनुहुन्छ अरस की परमधामका आशिक प्रेमी अरबा आत्माहरू, जो ब्रह्मात्माहरू हुनुहुन्छ,
ताके हृदय अखसुरत।
ताके हृदय धनी सुरत, ताके उहाँहरूको हृदयमा धनीको सुरत भनेको स्वरूप स्थिर भएर बसेको हुन्छ।
निमख न न्यारी हो सके,
निमख न न्यारी हो सके, निमख पलभरको लागि पनि न न्यारी टाढा हुन नसके, हुन सक्नुहुन्न उहाँहरू। त्यो स्वरूपबाट अलग हुन सक्नुहुन्न, स्वरूपको चिन्तनबाट।
मेहबूब की मूरत।
महबूब की मूरत, महबूब की प्राण प्रियतमको मूरत स्वरूप, उहाँको स्वरूपको दर्शन बिना पलभर पनि रहन सक्नुहुन्न।
और न पावे पैठने,
और नपावे पैठने, और भनेको अरू, नपावे पाउनुहुन्न कसैले पनि, पैठने प्रवेश गर्न, त्यो अखण्ड मूल मिलावमा प्रवेश गर्नको लागि त पात्रता चाहिन्छ। किनभने केसरी दुध नरहे रज मात्र, उत्तम कनक बिना जेम पात्र।
इत बका बिच खिलवत।
इत अखण्ड बीच खिलवत, इत भनेको यहाँ, बीच भनेको मा, अखण्ड खिलवत अखण्ड मूल मिलावामा प्रवेश गर्नको लागि त पात्रता चाहिन्छ, धामकै ब्रह्मात्माकै पात्रता।
बका अजिमाही,
अखण्ड निज धाम में, अखण्ड परमधामको बीचमा कौन आवे बिना निस्बत, कौन आवे को आउन सक्छ र बिना निस्बत सम्बन्ध नभइकन, राज्यसँगको सम्बन्ध नभइकन त्यो अखण्ड घर परमधाममा कसले प्रवेश गर्नु।
और तो कोई है नहीं।
और तो कोई है नहीं, और अरू तो त कोही है नहीं, अरू कोही पनि छैन ब्रह्मात्माको भन्दा बाहेक यथार्थमा मनन गर्दा।
बिना एक जात।
बिना एक धनी जात, धनीको जात भनेको धनीको अङ्ग, धनीको अङ्गना ब्रह्मात्मा बिना को अरू कोही पनि छैन परमधामको बीचमा।
जात माहे हक वाहेदत,
जात माहे धनी वाहेदत्त, अब माहे वाहेदत्त भनेको अद्वैत भूमिकामा परमधामको बीचमा धनीको जात अर्थात् ब्रह्मात्माहरू मात्रै हुनुहुन्छ राजश्यामाजीको साथमा।
हक हाई गिरो केहलात।
श्री राज श्यामाजी गिरो केहलात, श्री राजजी श्यामाजी अनि ब्रह्मात्माहरूको गिरो भनेको समूह जमात केहलात जो भनिनुहुन्छ उहाँहरू मात्रै त्यो अखण्ड मूल मिलावमा बस्नुहुन्छ।
वस्त्र भूषण पेहेर के,
वस्त्र भूषण पेहेर के, कति ठुलो कृपा धामधनीको। के गर्नुभयो राज्यले? वस्त्र भूषण पेहेर के धारण गर्नुभयो अनि
मेरे दिल में बैठे आए।
मेरे दिल में बैठे आए, त्यो आनन्ददायक वस्त्राभूषण सहित मेरे दिल में मेरो हृदयमा बैठे आए, आएर विराजमान हुनुभयो।
हाके सोही किया अरस
धनिए सोही किया अरस अपना। अनि धनीले के गर्नुभयो? सोही किया त्यही हृदयमा गर्नुभयो। अरस परमधाम अपना आफ्नो, त्यही हृदयमा नै आफ्नो परमधाम बनाउनु भयो।
रूह टुक टुक होए बल जाए।
रूह टुक टुक होए बल जाए। रूह आत्मा टुक टुक टुक्रा टुक्रा भएर बल बल जाए, समर्पित हुन चाहन्छु म। यस्तो सम्झेर धामधनीले कस्तो कृपा गर्नुभएछ भन्ने सम्झेर सम्पूर्ण रूपमा समर्पित हुन चाहन्छु।
दई बढाई मेरे दिलको।
दही बढाई मेरे दिलको, दही बढाई महिमावान बनाइदिनु भयो, महिमा ठुलो गराउनु भयो मेरो दिलको, मेरो हृदयलाई।
हक अरस कर।
धनी बैठे अरस कर, धनीले बैठे बसेर अरस कर परमधाम बनाएर मेरो हृदयमा विराजमान भएर मेरो हृदयको ठुलो महिमा बढाइदिनु भयो।
अपनी अंगना जो अरस की।
अपनी अङ्गना जो अरस की, जो जति पनि अरसकी परमधामका अपनी अङ्गना आफ्ना अङ्गना स्वरूप ब्रह्मात्माहरू हुनुहुन्छ।
रूह क्यों न खोले नजर।
रूह क्यों न खोले नजर, रूह आत्मा हे ब्रह्मात्मा हो, क्यों न खोले, किन खोल्नुहुन्न नजर, भित्रको दृष्टि अब पनि किन नखोलेको? धामधनीले यति कृपा गर्दा पनि
दमन छोडे मासुकको।
दमन छोडे मासुकको, मासुकको प्राण प्रियतम धामधनीको स्वरूपबाट दमन छोडे, एक पल पनि एक श्वास पनि छोड्नुहुन्न ब्रह्मात्माले।
मेरी रूह की यह निसबत।
मेरी रूह के निस्बत, किनभने मेरी रूह की मेरो आत्माको त यह निस्बत यही सम्बन्ध हो। राजश्यामाजीको स्वरूपको दर्शन गर्नु उहाँसँगको सम्बन्धको कारणले गर्दा एक पल पनि छोड्न मन लाग्दैन।
क्यों बातें याद दिए न आवई।
क्यों बातें याद दिए न आवही, तर विडम्बना के छ, याद दिए, याद गराउँदा पनि, स्मरण गराउँदा पनि क्यों बातें त्यो परमधामका कुराहरू याद नआवही, अझै पनि याद हुँदैन। जति याद गराए पनि किन याद हुन सकेको छैन?
जो करिया बिच खिलवत।
जो करिया बीच खिलवत, जो भनेको जे जति पनि करिया भनेको गऱ्यौँ हामीले, के गर्यौँ? खिलवतको बिचमा, मूल मिलावको बिचमा प्रेमको संवाद गऱ्यौँ राजश्यामाजीको साथमा। त्यसको विषयमा जति याद दिलाउँदा पनि याद रहन सकेन।
जाको अनुभव होए इन सुखको।
जाको अनुभव होइन सुखको, जाको जो जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ उहाँहरूलाई अनुभव होए, जब भित्रबाट अन्तरात्माबाट अनुभव हुँदै जान्छ। के को अनुभव? यिन सुखको, यो मूल मिलावमा बसेको, त्यहाँको प्रेम संवादको याद गरेको, धामधनीको चरणमा बसेको जब आनन्दको अनुभव हुँदै जान्छ,
ताए अलबत आवे याद।
ताए अलबत यावे याद, ताए त्यस्ता ब्रह्मात्माहरूलाई अलबत झटपट तुरुन्तै निश्चित रूपमा आवे याद, स्मरण भइहाल्छ। त्यो आनन्दको अलिकति याद गराउने बित्तिकै नै याद भइहाल्छ तुरुन्तै।
अरस की रूह को इश्क का।
अरस के रूहों इश्कका, अरस की परमधामका रूहों ब्रह्मात्माहरूलाई इश्कका त्यो प्रेमको विषयमा
क्यों भूले रस मीठा स्वाद।
क्यों भूले रस मिठा स्वाद, ती परमधामका दिव्य ब्रह्मात्माहरूले क्यों भूले, कसरी भुल्न सक्नुहुन्छ र? रस मिठा स्वाद, त्यो प्रेमको अमृत रस जुन त्यसको स्वाद मिठासले भरिएको छ, त्यो प्रेम रसलाई कसरी भुल्नुहुन्छ र?
अपना।
रूह कहलाए छोडे क्यों अपना। रूह कहलाए ब्रह्मात्माहरू भनिएर पनि छोडे छोड्नुहुन्छ, क्यों अपना, कसरी अपना आफ्नोपन, म ब्रह्मात्मा हुँ भन्ने आफ्नो भाव त्यो कसरी बिर्सन सक्नुहुन्छ ब्रह्मात्माले?
क्यों याद दिए जाए भूल।
क्यों याद दिए जाए भूल, क्यों कसरी जाए भूल, भुलेर जानुहुन्छ। याद दिए, याद दिलाउँदा पनि हामी धामका आत्माहरू हौँ, त्यो खिलवतमा एकान्त स्थान मूल मिलामा राज्यको चरणमा बसेका छौँ भन्ने याद दिलाउँदा पनि कति हामीले भुलिरहेका छौँ।
हके यही वास्ते।
धनिए याही वास्ते, त्यही भएर याही वास्ते यसैको लागि नै धामधनी प्राण प्रियतम राज्य महाराजले
भेजा अपना नूरी रसूल।
भेजा अपना आफ्नो नूरमय तेजको स्वरूप सन्देश लिएर आउने सन्देशवाहक उहाँलाई पठाउनु भयो सन्देशको साथमा।
हम अरवाह जो अरस की।
हम अरवाह जो अरसकी, हम हामी अरवाह आत्माहरू जो अरसकी जति पनि परमधामका आत्माहरू छौँ,
तिन सब अंगो इश्क।
तिन सब अङ्गों इस्क, तिन सब ती सबैको अङ्गमा इस्कभन्दा बाहेक केही पनि छैन, रोम रोम प्रेममा गलेको छ ब्रह्मात्माको।
सो क्यों जावे हमसे।
सो क्यों जावे हमसे, सो भनेको त्यो प्रेमको जुन रस स्वाद, क्यों जावे कसरी जान सक्छ, हमसे हामीबाट कसरी त्यो विस्मृति हुन सक्छ र।
जो आडा होइन हुकुम हक।
जो आडा होइन हुकुम धनी धाम, धाम धनीको आज्ञा आडा नभएको भए, उसले अलिकति छेकेको जस्तो नगरेको भए हामी कसरी भुल्थ्यौँ र धामधनीको त्यो प्रेमलाई? किनभने यो शरीर राखिदिएको छ हुकुमले नै, आज्ञाले नै, त्यो आज्ञाले नै हामीलाई अलिकति छेकेर राखेको जस्तो गरेको छ।
ए निसबत नूर जमाल से।
हे निस्बत धनी धाम से, ए निस्बत यो सम्बन्ध प्राण प्रियतम धामधनीको साङ्गको साथको सम्बन्ध हो हाम्रो।
जो रूह को पहुँचे रंसक।
जो रूहको पहुँचे रञ्चक, रञ्चक थोरै मात्र भए पनि जो यदि रूहको पहुँचे आत्मालाई भित्र त्यो सम्बन्ध पुग्यो भने, आत्माले सम्बन्धको पहिचान गर्यो भने थोरै मात्र पनि,
तो लाड अरस अजिम के।
तो लाड अरस निज धाम के, तो तब लाड भनेको प्रेम, आनन्द, परमधामको दिव्य आनन्द, धामधनीको दिव्य आनन्दको स्वाद आउन थाल्दछ।
क्यों भूले मुतलक।
क्यों भूले मुतलक, मुतलक निश्चित रूपमा क्यों भूले, कसरी भुलेर बस्न सक्नुहुन्छ ब्रह्मात्माले त्यो धामको दिव्य प्रेम, दिव्य आनन्दको स्वादलाई कसरी विस्मृत गरेर बस्नुहुन्छ र?
पर हुआ हाथ हुकुम के।
पर हुआ हाथ हुकुम के, पर भनेको तर, परन्तु हुआ भइरहेको छ जे जति पनि हाथ हुकुम के धामधनी के आज्ञाद्वारा नै भइरहेको छ। कति स्मरण गराउने, कति समयसम्म राख्ने यस शरीरमा टिकाएर, यी सारा काम धामधनीको आज्ञाद्वारा नै भइरहेको छ।
जो हुकुम देवे याद।
जो हुक्म देवे याद, जो यदि हुकुमले नै, राज्यको आज्ञाले नै देवे याद, याद दिलाइदियो भने बल्ल सबै खुल्दै जान्छ।
हुकुमे पहचान हो वही।
हुकुमे पहचान हो वही, हुकुमे धामधनीको आज्ञाद्वारा नै पहचान हो वही, प्राण प्रियतमको पहिचान गराउने काम पनि हुन्छ। त्यो प्रेमको सम्बन्धको पहिचान पनि त्यो आज्ञाद्वारा नै हुन्छ।
हुकुमे आवे स्वाद।
हुकुमे आवे स्वाद, स्वाद त्यो दिव्य प्रेमको रसामृत, त्यसको आनन्दको स्वाद पनि हुकुम आवे, राज्यकै आज्ञाद्वारा मात्रै प्राप्त हुने हो।
कबुल करी हम हाँसीको।
कबुल करे हम हाँसीको, हम हामीले हाँसीको उपहास, राज्यले हामीलाई गराउनु भएको हाँसो, त्यो पनि हामीले अब कबुल गरी स्वीकार गर्यौँ। हे धामधनी, हजुरले गराएको हाँसो उचित छ भनेर स्वीकार गर्यौँ।
और अपनी मानी भूल।
और अपने मानी भूल, और अनि अपनी आफ्नो भूल पनि मानी स्वीकार गर्यौँ, हामीले भूल गरेकै हौँ भनेर।
सब सुध पाई कुंजी से।
सब सुध पाए कुञ्जिसे, कुञ्जिसे तारतम ज्ञान रूपी चाबीद्वारा सब सुध पाई, सबै कुरा हामीलाई थाहा भयो। अब हाम्रो त्रुटि कहाँ रहेछ, भूल कहाँ रहेछ भन्ने कुरा।
और फुरमान रसुल।
अनि सन्देशवाहकले लिएर आएको सन्देश पत्रको माध्यमद्वारा यो कुरा पनि स्पष्ट भयो कि वास्तवमा हामीले भूल गरेका रहेछौँ। हे धामधनी, प्रेम बिर्सेर धाममा मूल मिलापमा दिएको वचनलाई भुलेर ठुलो त्रुटि गरेका रहेछौँ भन्ने कुरा पनि अब स्पष्ट भयो। कबुल करिए हम हाँसीको और अपने माने भूल, सब सुध पाए कुंज से और फुरमाना। प्राणनाथ प्यारे की जय, प्राणनाथ प्यारे की जय। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुन्दर साजी।